नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरहरूलाई एकदमै सजिलो गरी घरमा बनाउन सकिने एग बर्गरको रेसिपी सेयर गर्दैछु। थोरै सामानबाट घरमा नै बनाएर तयार गर्न सकिन्छ यसलाई र यसलाई हामीले बिना चिज नै बनाउने छौँ। सुरु गरौँ यसलाई बनाउन। सुरुमा यसको लागि मैले एउटा यहाँ प्यान बसालेँ। अब यो तातेको प्यानमा एक चम्चा जति तेल राख्ने। तेलको ठाउँमा हजुरहरूले बटर पनि राख्न सक्नुहुन्छ। अब तेल तातिसकेपछि यसमा मैले मसिनो गरी काटेर राखेको प्याजलाई राखेँ र यसलाई एकछिन फ्राई गरेर पकाउने। आगोको हिट चाहिँ मैले मिडियममा राखेको छु। केही बेर यतिको फ्राई गरिसकेपछि यहाँ प्याजको कलर हल्का चेन्ज भइसक्यो र प्याज पनि पाकेर सफ्ट भइसकेको छ। अब यसमा मैले हाफ टिस्पुनभन्दा पनि कम बेसार राखेँ। बेसार राखिसकेपछि यसमा मैले मसिनो गरी काटेको दुईटा मिडियम साइजको टमाटर राखेँ। टमाटरसँग यसमा स्वादअनुसार नुन पनि राखेँ। नुन राखिसकेपछि अब यसलाई हामीले राम्रोसँग चलाएर पकाउने। यसलाई हजुरहरूले चाँडो गलाउनको लागि ढाकेर पनि पकाउन सक्नुहुन्छ र यतिकै पनि यो 1 मिनट जति पकाउँदा पाकेर तयार हुन्छ। यसलाई मैले नढाकिकन 1 मिनट जति पकाएँ। अब भने यसमा मसलाहरू एड गर्ने। मसलामा मैले लिएकी छु थोरै जिराको धुलो, यो सँगै यसमा मैले थोरै धनियाँको धुलो पनि राखेँ। धनियाँको धुलो राखेसँगै यसमा मैले हाफ टिस्पुन जति रातो धुलो खुर्सानी पनि राखेँ। पिरो हजुरहरूले आफ्नो स्वादअनुसार राख्नुहोला। अब यसमा मैले थोरै स्वादको लागि मिट मसला राखेँ। मिट मसलाको ठाउँमा हजुरहरूले चिकन मसला पनि राख्न सक्नुहुन्छ। अब यो सबै मसला राखिसकेपछि यसलाई राम्रोसँग केही सेकेन्ड भुटिदिने र यो टमाटरलाई हामीले यसरी म्यास गरिदिने। केही सेकेन्ड भुटेपछि मसला पाकिसकेको छ। मैले यहाँनिर 3टा बोइल गरेको एग लिएकी छु। अब यसलाई हामीले यसरी काट्दै यो टमाटरको पेस्टमा मिसाउँदै जाने। मैले यहाँ 3टा बोइल गरेको एग लिएकी छु। यसबाट चाहिँ दुईटा बर्गर मजाले बन्छ। यदि हजुरहरूले दुईटा भन्दा बढी बर्गर बनाउनुहुन्छ भने एगको क्वान्टिटी पनि बढाउनु होला। सबै एगलाई काटेर राखिसकेपछि यसमा अब स्वादको लागि थोरै कालो मरिचको धुलो राख्दैछु। कालो मरिचको धुलो राखिसकेपछि अब भने हामीले आगोको हिटलाई मिडियममा राखेर यो एगलाई चलाउँदै 1 मिनट जति राम्रोसँग यो मसलाहरूसँग पकाउने। यसलाई चलाएर पकाएको यहाँ 1 मिनट भइसकेको छ। यसरी यो एग प्याटिज बनेर तयार भइसक्यो बर्गरको लागि। अब ग्यासको हिटलाई अफ गरिदिने र यसलाई हामीले दुई भागमा डिभाइड गर्ने। हेर्नुहोस् त, मैले दुईटा बर्गर बनाउनको लागि यसलाई यसरी दुईटा भागमा यो प्याटिजलाई डिभाइड गरेँ। अब यो तयार छ। अब हामीले यसको लागि चाहिने बन तयार गर्नेछौँ। बजारमा यस्तो खालको बर्गर बन सजिलै किन्न पाइन्छ। मैले त्यस्तै लिएकी छु। यहाँ मैले दुईटा बर्गर बन लिएँ। अब यसलाई यसरी बिचबाट काटेर दुईटा भागमा छुट्याउने। यसरी नै अर्को बनलाई पनि काटेर तयार गर्ने। अब यो काटिसकेको बनलाई हल्का तावामा सेक्नुपर्ने हुन्छ। मैले यहाँनिर प्यान बसालिसकेँ। अब यसमा थोरै घिउ राख्दैछु। हजुरले घिउको ठाउँमा बटर पनि राख्न सक्नुहुन्छ या तेल पनि राख्न सक्नुहुन्छ। घिउ राखिसकेपछि यो मेल्ट भइसकेको छ। अब यो बनलाई यसरी यसमा राम्रोसँग सेक्ने एकछिन। केही बेर यो बर्गर बनलाई हामीले यतिको सेकिसकेपछि अब भने यो तयार भइसक्यो। यसको बिचको भाग हल्का ब्राउन भयो। यतिको भएपछि यो तयार भयो। अब यसमा हामीले बर्गर बनाउन सुरु गर्ने। बर्गर बनाउनको लागि मैले यहाँनिर मेयोनिज लिएकी छु र त्यसै गरी मैले यहाँनिर टमाटो केचप लिएकी छु। अब हामीले अघि तयार गरेको बनमा यो टमाटो केचप र मेयोनिजलाई राख्दै जाने। सबैभन्दा पहिला बनको तलको भाग लिने। अब यसमा टमाटो केचप राख्ने एक चम्चा र यो बनभरि सबैतिर लाग्ने गरी लगाउने। सबैतिर लाग्ने गरी हालिसकेपछि यसमा मैले एक चम्चा मेयोनिज राखेँ र यसलाई पनि सबैतिर राम्रोसँग लाग्ने गरी लगाइदिने। सबैतिर टमाटो केचप र मेयोनिज लगाइसकेपछि अब यसमा अघि हामीले तयार गरेर राखेको अन्डाको प्याटिजलाई यसरी राखिदिने। अब यसलाई हल्का हातले मिलाइदिने, सबैतिर बराबर हुने गरी। यतिको मिलाइदिइसकेपछि अब हजुरहरूलाई के राख्न मन लाग्छ, मसिनो गरी काटेको काँक्रो, लेटस जे छ हजुरहरूले यसमाथि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ मसिनो गरी यसरी काटेको प्याज लिएकी छु। मैले यहाँनिर प्याज राखेँ दुईवटा यसरी।
अब यो सँगै यसमा मैले मसिनो गरी काटेको बन्दा लिएँ, यसलाई राखिदिएँ। यो सबै कुरा राखिसकेपछि अब हामीले बर्गर बनको माथिको भाग पनि लिने र यसमा अब टमाटो केचप लाउने। सबैतिर लाग्ने गरी टमाटो केचप लगाइसकेपछि यसमा मैले एक चम्चा मेयोनिज पनि राखेँ र यसलाई पनि राम्रोसँग लगाइदिएँ। यदि हजुरलाई मनपर्छ र छ भने हजुरले यसमा चिज पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यो बिना चिजको बर्गर बनाएकी छु। चिज नराखिकन पनि हजुरहरूले घरमा भएको थोरै सामानबाट यो बर्गर बनाएर खान सक्नुहुन्छ र यो चिज बिना पनि एकदमै स्वादिलो हुन्छ। हजुरले पनि यसरी नै यो सजिलो एग बर्गर जतिखेर पनि बनाएर खान सक्नुहुन्छ र हजुर पनि एकचोटि अवश्य ट्राई पनि गर्नुहोला। र कस्तो लाग्यो हजुरहरूलाई मैले बनाएको एग बर्गरको रेसिपी? यदि मन परेमा मेरो भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनुहोला। सँगसँगै मेरो च्यानल इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। Thank you.